रुल क्रिएट गर्नु। हजुरले जस्तै ट्रेड गर्दाखेरि जहिले पनि अब से हायर टाइम फ्रेम डेलीमा जाऊँ, होइन? अब डेलीमा गएर स्ट्रक्चरमा के हेर्नु पर्यो त भन्दाखेरि अब गोल्डको मैले सबै डिलिट गरिदिन्छु, डिलिट गरिदिन्छु। यहाँनिर कस्तो कस्तो हेर्नु पर्यो भने डेली नै, जहिले पनि डेलीमै जाऊँ। किन डेलीमा जाऊँ भन्दाखेरि डेलीको क्यान्डलले हामीलाई धेरै कुरा भन्छ। अब यो अहिलेको स्विङ थ्री स्विङ स्ट्रक्चर pure सेलको लागि बनेको छ, तर सेलको लागि बने पनि I expectation मात्रै हाम्रो रुल अनुसार बडी टु बडी लिएको छु। यो अब हामी मिडल अफ the जोनमा छौँ, डेलीमा छौँ। प्रोभाब्ली यसले अझै पनि यो जोनलाई लिन पर्ने हो, लियो भने। तर लिन मार्केट त तल तल झरे झरै छ। यसरी 59मा आइसकेको छ। 59 या 50भन्दा तल आयो भने मार्केट चाहिँ पोटेन्सियली अझै फर्दर ह्युज सेल हुनेवाला छ। त्यो चाहिँ जहिले पनि याद गर्नु पर्यो, होइन? अब यहाँनिर के गरौँ त भन्दाखेरि यहाँनिर पख्नु है। ओके, हामीले प्रिभियस डेली यो मार्क गऱ्यौँ, लो थियो। प्रिभियस डेली हाई यो थियो। अब एउटा कुरामा यसले प्रिभियस डेली हाईलाई यसले किन स्विप गर्न गएन? किनभने यससँग अलरेडी इनफ लिक्विडिटी थियो। हेर्नु है, यो चाहिँ याद गर्नु होला। इनफ लिक्विडिटी भएर नै मार्केट के गर्छ, जाँदैन कि यो माथि। हाम्रो थ्योरिटिकल के हो, किन अलरेडी यसले स्विङ बनाइसकेको छ कि, थ्री क्यान्डल स्विङ बनाइसकेको छ कि है यहाँनिर है त। अब अर्को चाहिँ यहाँनिर हामी 4 आवरको चार्टमा जाऊँ। यसले डेली हाई र लोलाई के गर्यो, आजको क्यान्डलले नै स्विप गरेछ। हेर्नु है, यहाँनिर यो क्यान्डलले यसले ब्रेक गरिसकेछ तल। जहिले पनि के हेर्नु पर्यो नि त हामीले, यो क्यान्डल भन्दा यो तलतिर बढी क्लोज भएको छ भने ह्युज सेल आउनेवाला छ। अब without a doubt further due whatever तपाईँले भन्नुहुन्छ, यस्तो ह्युज सेल आयो। अब यहाँनिर एउटा कुरा के याद गर्नु पर्यो त भन्दाखेरि 4 आवर चार्टमा डेलीमा हामी बियरिस नै छौँ, किन हामी प्रिमियम जोनमा थियौँ। यो प्रिमियम जोन हो, हेर्नु है। डेलीमा बियरिस छौँ, तर यो हायर हाईमा पुगिसकेको थियो नि त। हायर हाईमा पुगिसकेपछि हामी कहिले पनि के गर्छौँ त भन्दाखेरि त्यहाँबाट बाई गर्दैनौँ, सेलको लागि अपर्च्युनिटी हेर्छौँ। यहाँनिर एकछिन स्काल्पिङको लागि सेल दिएको थियो, अनि त्यसपछि गयो तल। अर्को कुरा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यहाँ अब हामीले कुन कुन जोनमा ट्रेड गर्ने त? बक्स थ्योरी छ है, बक्स थ्योरी छ। मैले तपाईँलाई नि अस्ति नै नि सिकाएको छु। यसमा चाहिँ बक्स थ्योरीमा चाहिँ अब हामीले यहाँनिर अब हेर्नु भने यहाँ मैले एउटा बक्स बनाएँ सपोज। यो बक्सको हामी तलतिर छौँ भने जहिले पनि हामी यहाँबाट बाईको लागि हेर्ने है।
बाई गर्ने
बक्सको लागि यो चाहिँ बाईको लागि। यो चाहिँ कस्तो भने यो जोन चाहिँ हाम्रो एकदमै डिस्काउन्टेड जोन हो, डिस्काउन्टेड जोन हो, प्रिमियम जोन। अब यो बक्सभन्दा माथि छ भने जहिले पनि सेलको लागि। यो चाहिँ हामीले के गर्नु पर्यो, जहिले पनि मार्कै गर्दा नै हुन्छ भाइ, होइन? यो मार्कै गरेर यसरी राख्दा नै हुन्छ। अब हामी यहाँबाट बाई गर्न लाग्छौँ। हेर्नु, यहाँबाट कसैले बाई गरेको थियो भने यो अब यो क्यान्डल मैले के भने लिक्विडिटीलाई लिन नै आएको क्यान्डल हो जस्तो लाग्छ कि मलाई यो चाहिँ। तर स्टिल पोटेन्सियली चाहिँ सेलर्सहरू एकदम स्ट्रङ हुनुहुन्छ, डाउट त छैन। यहाँनिर रेन्ज गर्यो, रेन्जले के गरायो त भन्दाखेरि यहाँनिर सेलर्स र बायर्स दुईवटा ट्र्याप गरायो। फ्युल टन्न मान्छेहरू बाईमा बसे, मार्केटले गयो, बाईमा बसेकोहरूको सबैको स्टप लस लिन गयो। यहाँबाट फेरि बाईमा बसेका थिए मार्केटहरू, त्यो पनि लिएर गयो। हेर्नु है। त्यही भएर 4 आवरको चार्टमा हामीले के हेर्नु पर्यो त भन्दाखेरि मार्केटको स्ट्रक्चर सिफ्टको। अब यहाँनिर स्ट्रक्चरको कुरा गऱ्यो भने अघिको लागि अघिको कुरामा हेऱ्यो भने यहाँनिर हल्का ओके, स्ट्रक्चरमा हामी अलरेडी लोवर लो बनाइसकेछौँ। हामी लोवर लोबाट हेर्नु है, हायर हाई थियो यो, हायर हाई, हायर लो, अनि त्यसपछि यसले न्यू लोवर लो बनाएको छ। न्यू लोवर लोबाट हामी कहिले पनि कन्टिन्यू सेल गर्दैन भाइ। अब हामीलाई के गर्छ भने यो मार्केटलाई के गर्नु पर्यो त भन्दाखेरि यो मार्केटले 1 2 3, 1 2 3 rule use गर्नु पर्यो। ओके, वान फर्स्ट यसले यहाँबाट गयो, यहाँ एकछिन ब्रेक गर्यो, यता आयो। अब भनेको यो फेरि फर्केर प्रोभाब्ली कि यही जोनमा आउनुपर्छ या यसको बिचमा आएर अनि बल्ल यदि गयो भने यता जाने हो, नत्र भने यसको प्राइस एक्सनमा यहाँनिर हामीले हेर्नु पर्यो कि मार्केटले कस्तो खालको रियाक्सन गर्छ भनेर। पोटेन्सियली मैले देखेको चाहिँ यस्तो खालको रियाक्सन हुनसक्छ। 63मा पुगिसकेछ है यहाँबाट, यो जोनबाट। अब हेरौँ के हुन्छ। अब यस्तो यस्तो बेलामा म MT4बाट ट्रेड गर्नुपर्ने थियो, MT5बाट मेरो चाहिँ। एनिवेज, हेरौँ, 63.44। एकछिन पख्नु, मेरो के भयो फेरि?
स्क्रिन फ्रिज भएको
पहिला भन्दा चाहिँ जे होस् तपाईँको इम्प्रुभ भएको छ नि, होइन?
हजुर।
एकदम।
इन्टरनेट पनि ठिकै छ। ओके, भनेपछि अब हेर्नु, ट्रेडिङ, तपाईँको ट्रेडिङ स्टाइल कस्तो खालको तपाईँलाई लाग्छ, कस्तो खालको स्टाइल तपाईँले ट्रेड गर्दै हुन्छ? से मलाई इन एन्ड आउट हुन मन लाग्छ या मार्केटमा अलिक
मैले त मोस्टली त्यही स्क्याल्पिङ नै हो।
स्क्याल्पिङ।
स्विङको लागि, हजुर, किनभने दिउँसो काम हुन्छ, म मोस्टली चाहिँ लन्डन सेसनमा बसिरहेको हुन्छु।
ओके ओके
क्विक एउटा दुइटा स्क्याल्पिङ लियो अनि निस्किहाल्छु।
ओके, अब हामी के गर्छौँ, यो क्यान्डललाई हेरौँ भाइ, होइन? हेर्नु है, एउटा कुरा के याद गर्नु भने यदि यो क्यान्डल यो क्यान्डलको भन्दा माथि ब्रेक या माथि क्लोज भयो भने हामीलाई के भयो त भन्दाखेरि यो मार्केट, यो होल क्यान्डल चाहिँ लिक्विडिटी क्यान्डल थियो। 15 मिनटको चार्टमा हाफ अफ the क्यान्डलमा विक बनेको छ, हेर्नु त है। अब तर त्यो भन्दैमा यो तल झर्दैन भन्ने होइन कि half of the candle wick भनेको के हो त भन्दाखेरि पोटेन्सियली यो मार्केट अब एकछिनमा रिभर्सल हुनेवाला छ, तर त्यसको लागि हामीले फेरि अर्को 15 मिनटको क्यान्डल कुर्नुपर्ने हुन्छ। त्यही भएर त्यसको लागि हामी कुरेर के गर्छौँ, 5 मिनटको क्यान्डलमा जाने हो। ओके, 5 मिनटको क्यान्डलमा 5 मिनटको देख्नुभयो भने एउटा यो 5 मिनटको, 10 minute, 15 minute. Okay, very nice. यहाँबाट तिनवटा स्विङलाई यसले ब्रेक गर्छ भनेको बायर्स फेल भएको क्यान्डलमा यसले के गर्यो, हरेक बायर्सहरूलाई इन्भाइट गर्यो। यहाँ हेर्नु, एउटा कुरा मार्केटको साइकोलोजी के बुझ्नु त भन्दाखेरि जब जब यसले बायर्सलाई इन्भाइट गर्छ नि, हेर्नु है, यसले त्यो लिक्विडेट गर्न जान्छ जान्छ भनेपछि ट्रुली एउटा रिभर्सल आउनेवाला छ भने यसले हरेक त्यो रिटेल ट्रेडरको स्टप लस नलिएसम्म यसले छोड्दै छोड्दैन, बुझ्नुभयो नि? त्यो भएर यहाँनिर अब धेरैजना बाईमा बसिसक्नु भएको थियो, सायद बाई the way यहाँनिर थुप्रैजनाले बाईमा बसिसक्नु भएको थियो। अब बल्ल ती बायर्सहरूको के भयो त, स्टप लस लियो मार्केटले, किन धेरैजनाले स्टप लस अब कतिसम्म राख्नुहुन्छ त भन्दाखेरि से 30 पिप्स, 40 पिप्स सबैजनाको लिइसक्यो। अब मैले देखेको अब बल्ल केही समय रिभर्सल हुनेवाला छ। अब रिभर्सलको लागि एउटा हेर्नु, मार्केटको मेकानिजम के बुझ्नु पर्यो त भन्दाखेरि एउटा रोबोट, तपाईँले रोबोट जस्तै भएर आफ्नो नियमलाई चाहिँ पालन गर्नु पर्यो। जबसम्म मार्केटले यो इक्वल लोजको लिक्विडिटीलाई ग्र्याब गर्दैन म बाई गर्दिनँ, या इक्वल हाइजको लिक्विडिटीलाई हेर्नु, यहाँनिर आज सेल गर्नुको रिजन मैले भनिदिन्छु तपाईँलाई। यसलाई लिक्विडिटी ग्र्याब गरिसकेको थियो है, यहाँ चाहिँ ह्युज सेल भयो आज। यो इक्वल हाइज थियो, हेर्नु है, यो इक्वल हाइजले लिक्विडिटी ग्र्याब गरेको, जुन मैले लिक्विडिटीको क्लास पढाइरहेको छु नि, इक्वल हाइजको लिक्विडिटी, यसलाई चाहिँ मैले के भन्छु त, यहाँनिर मैले डलर साइन दिन्छु, किनभने त्यो म्याक्सिममले अलरेडी राखेको त्यो प्रि अर्डर जुन बाई लिमिट हुन्छ नि, बाई सेल लिमिटहरू सबैको स्टप। अब त्यसपछि यहाँनिर यहाँबाट मैले सेल गरेको थिएँ भाइ है, एकछिन यहाँबाट बाई गरेँ, किनभने यहाँ रिभर्सलको साइन, किन ट्रेडिङको स्टाइलहरू हुन्छ, थुप्रैको स्टाइल, सबैको स्टाइल फरक फरक हुन्छ। यहाँनिर मैले एकछिन स्काल्पिङ गरेँ, अनि जुन ह्युज क्यान्डल आयो यसले चाहिँ के गर्यो, ओके भनेपछि जब मार्केटमा फेक मुभ कसरी कसरी त पत्ता लगाउने फेक मुभ भनेर हेर्नु है। अब यहाँनिर मैले बायर्सलाई इन्भाइट गरेँ, तर यो कहाँनिर जान्छ, प्रोभाब्ली फेरि एकछिनबाट फर्किने चान्सेस छ, किनभने हामी अब डाउन ट्रेन्ड ह्युज फलमा छौँ। सरी, अब मैले देखेको चाहिँ यहाँनिर एउटा इम्ब्यालेन्स क्रिएट भएको छ, हेर्नु है, इम्ब्यालेन्स क्रिएट भएको छ, एउटा यहाँ छ, एउटा यहाँ छ। अब मार्केटले कुन चाहिँले ट्याप गरेर फेरि खस्छ त्यो मार्केटले मात्र डिसाइड गर्ने, हामीले चाहिँ डिसाइड गर्नु मिल्दैन। तर गोल्डको एउटा थ्योरी के छ त भन्दाखेरि यसले लोवर लो क्रिएट गरेर फेरि हायर हाई भनेको यतापट्टि नि त लिक्विडिटी छ नि। अब मार्केटमा यदि तपाईँ बाइमा बस्नुभएको छ भने यहाँबाट हेर्नु है, ओ my God, तपाईँको लिक्विडिटी, तपाईँले लिक्विडिटी सोर्न जाने हो कि, बुझ्नुभयो नि, बुझ्नुभएको छ नि?
हजुर।
है, भनेपछि तपाईँले के गर्नु पर्यो त भने सपोज तपाईँ बाईमा बस्नु भएको छ भने यति चाँडै निस्किनुभन्दा अब तपाईँलाई याद हुनु पऱ्यो कि सपोज यहाँनिर तपाईँलाई केही पनि अब्सटेकल आएन भने यतातिर धेरैजनाको लिक्विडिटी छ यो बक्सको माथितिर, त्यही भएर यो बक्ससम्म चाहिँ तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ थ्योरिटिकल्ली हो है, प्र्याक्टिकल्ली चाहिँ डिपेन्ड्स मार्केटको मोमेन्टम कस्तो छ, बायर्सहरू कतिको पावरफुल हुनुहुन्छ। अब खासै यसमा आजको सिनारीमा बायर्सहरूले पुसै गर्न सक्नु भएको छैन। 22 यहाँबाट नै छिर्नु भएको थियो थुप्रै बायर्सहरू, हेर्नु एक्कासी छिर्नु भयो यसमा, सिधै भन्दाखेरि 118 पिप्स इमिडिएटली। यो पनि इक्वल यो यतापट्टिको यो स्ट्रक्चरलाई यसले ब्रेक गर्दा बित्तिकै इन्ड्युसमेन्ट। मेरो स्ट्राटेजी के छ त भन्दाखेरि मैले लिक्विडिटी जोनलाई नै मार्क गर्छु कि जहिले नि, यो मेरो लिक्विडिटी जोन त यहाँबाट मैले एकछिन बाई गरेँ, अनि फेरि यहाँ रेन्ज भयो, यहाँ पनि बाई र सेल, बाई र सेल, बाई र सेल भयो। जब यसले यो ब्रेक गर्यो, यहाँनिर एकछिन क्रिएट गर्यो, त्यसपछि ह्युज सेल भयो। अब यस्तो केसमा कतिजनाले फेरिबाट बाई गर्छु भनेर बस्नेहरूको चाहिँ स्टप लस हिट गर्ने मार्केट तल आयो कि, स्टप लस हिट गर्ने तल। अब अहिलेको सिनारीमा I'm positive probably मार्केटले यो जोनको लिक्विडिटी लिन जानुपर्छ थ्योरिटिकल्ली त्यो, किनभने यहाँनिर अब सेलर्सलाई इन्भाइट गर्यो नि त। अब मार्केट सेलर्सहरूको होइन कि अब बाई साइड लिक्विडिटीतिर जानु पऱ्यो, किनभने यहाँ जतिजना मान्छेहरूले अर्ली सेल गर्नुभएको थियो उहाँहरूको पनि त स्टप लस यतातिर छ नि त।
छ।
त्यसरी चाहिँ मार्केटले काम गर्छ। अब यहाँनिर एउटा कुरा के याद गर्नु पर्यो त भन्दाखेरि सपोज यहाँनिर मार्केटले मल्टिपल रिजेक्सन दिएछ भने त्यस्तो बेलामा अब हामीले के गर्ने हो त भन्दाखेरि हामीले त्यस्तो जोनमा सकेसम्म एउटा कुरा के त, सकेसम्म हजुरले कति चाँडै आफ्नो ट्रेडलाई तपाईँले फ्लिप गर्न सक्नुहुन्छ। हेर्नु है, फ्लिप भनेको के त भन्दाखेरि सपोज यहाँनिर सेलर्सहरू फेरि छिरिसक्नु भएको छ भने त्यस्तो खालको मार्केटमा तपाईँ कति चाँडै, यहाँनिर एउटा कुरा इक्जाम्पल तपाईँलाई दिन्छु। यहाँनिर सानो टाइम फ्रेम, म 1 मिनटको चार्टमा छु, हेर्नु है, 1 मिनटको चार्टमा छु। यहाँनिर एउटा यो क्यान्डल आयो, हेर्नु है, यो क्या यहाँनिर पनि एउटा इम्ब्यालेन्स क्रिएट भएको थियो, यसले ठ्याक्कै इम्ब्यालेन्सलाई टच गरेर फर्कियो। यो फर्किँदाखेरि यसले के बनायो त भन्दाखेरि यो फेरि इन्गल्फिङ क्यान्डल बनायो। हेर्नु है, सेलको इन्गल्फिङ क्यान्डल। जहिले पनि तपाईँ अब यहाँनिर जे अहिले भइरहेछ यो 1 मिनटको चार्टमा एउटा दुईवटा तिनवटा क्यान्डल के छ नि यहाँनिर स्टिल बायर्स स्ट्रगल गरिरहेछन्। हेर्नु है, यो याद गर्नु पर्यो कि यदि बायर्सहरू स्ट्रगल गरेछ भने प्रोभाब्ली यो लेभललाई नै ब्रेक गर्न सक्दैनन्। हेर्नु है, स्ट्रगल गरेछन् भने यो लेभललाई ब्रेक गर्न सक्दैनन्, फर्केर फेरि मार्केट के जाने हो। यो हरेक मुभ छ नि अहिलेको, के याद गर्नु पर्यो त भने हरेक मुभ, जस्तै यो मार्केट तल आयो, यहाँ एकछिन बायर्सलाई एकछिन झुलायो, फेरिबाट फर्केर तल गयो, फेरि एकछिन बायर्सले झुलायो, फेरि फर्केर तल गयो। अब यहाँनिर फेरिबाट फर्केर तलै गयो, तर फेरि बायर्सलाई बोलायो। अब यहाँनिर स्ट्रगल गरेछ भनेपछि अब यसले अब अहिलेको सिनारीमा यदि यो लेभलबाट नि यसले ब्रेक गर्न सकेन भने फेरि हामी के गर्ने, फेरि तलै जाने हो, बुझ्नुभयो नि? त्यही भएर यही कुरा याद गर्नु पर्यो कि अब मार्केटमा चेन्ज अफ क्यारेक्टर अहिले भइसकेको छ छैन।
हजुर।
हेर्नु है, चेन्ज अफ क्यारेक्टर जब तब हामीले मार्केटमा अब बाईको लागि हेर्नु कन्फर्म कसरी थाहा हुन्छ त भन्दाखेरि यसले इक्वल लोजलाई ब्रेक गर्यो, यस यतापट्टिको लिक्विडिटी दुईचोटि लिएको छ भनेको यो मिनिङ यसमा स्ट्रक्चर डाउन ट्रेन्ड नै छ, स्ट्रक्चर ब्रेक पनि तल भएको छ, इन्ड्युसमेन्ट यसले भयो गरिसकेको छैन भनेपछि यतापट्टिको यो लेभलको एसएललाई यसले हन्ट गर्यो भने बल्ल यो चाहिँ के हुन्छ त भन्दाखेरि then change of character भयो कि भने माथि आउनु पर्यो, माथि क्लोज गर्नु पर्यो क्यान्डल।
छैन।
हेर्नु है, यो मार्केटले यहाँनिर यसरी ब्रेक गर्यो भने ओके, यो चाहिँ चेन्ज अफ क्यारेक्टर हो, हामी चाहिँ यहाँबाट के गर्छौँ, एकछिन बाई गर्न सक्छौँ है। यो याद गर्नु होला, यहाँनिर क्लोज हुनु पर्यो, यसरी यहाँनिर क्लोज हुन्छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ यो क्लोज मात्रै होइन कि विक आएर फेरि तल जान्छ, तर फर्केर माथि गएर क्लोज गर्यो भने यो चाहिँ यो स्ट्रक्चरमा चेन्ज अफ क्यारेक्टर भयो। तर एकैचोटि सेल बाई नगर्ने बाई के गर्ने त भन्दाखेरि यसमा तपाईँले यहाँनिर अहिले चेन्ज अफ क्यारेक्टर देखायो सपोज, त्यसपछि मार्केटले रिक्लेम गर्न जान्छ कि भनेको यहाँनिर के छोडेछ यसले होइन, फेयर भ्यालु ग्याप हुन्छ या अब त्यो चाहिँ लिन जान्छ, त्यो चाहिँ लिन जान्छ। अब अहिलेको सिनारीमा सिधै अब let's talk, म सबै डिलिट गरिदिन्छु। ओके, अहिलेको 30 मिनट्सको चार्टमा चाहिँ मैले खासै यहाँनिर केही पनि देख्दिनँ, भनेको यहाँ स्टिल सेलर्स नै पावरफुल देखिनुहुन्छ, तर because यो एउटा क्यान्डल अनि यसको बडी, किनभने हाम्रो 30 मिनट्सको क्यान्डल एकदम पावरफुल हुन्छ है गाई भाइ। 30 मिनट्स क्यान्डललाई पनि तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि यसको बडी क्लोजर कता भइरहेछ, यसको स्ट्रक्चर डाउन अलरेडी देखिसकियो, हेर्नु स्ट्रक्चर डाउन देखिसकियो, यहाँनिर यो यसले बडी क्लोजर तल गरिसकेछ। यो क्यान्डल, यो क्यान्डल ओके बडी क्लोज तल गरिसकेछ भनेपछि अब हामी के गर्ने त भन्दाखेरि इभन दो मार्केटले बडी क्लोजर तल गरे पनि यस्तो यस्तो बेलामा स्नाइपर इन्ट्रीको लागि तपाईँले एकदम एकछिन एकछिन स्काल्पिङ गर्न मिल्यो। यहाँ पनि त हामीलाई केही समय यहीँबाट त यदि 59को जोनमा तपाईँ इन्ट्री गर्नुभएको थियो भने यसले तपाईँलाई 40 पिप्सको इन्ट्री दिइसकेको छ, 40 पिप्सको, तर अहिले स्ट्रगल गर्यो फेरिबाट। हेर्नु हो, यही कुरा म तपाईँलाई भन्न खोजेको के त भन्दाखेरि यदि मार्केटले यो जोनलाई रेस्पेक्ट गरेन या यसलाई ब्रेक गर्न सकेन भने we are going further down. अब अहिलेको सिनारीमा एक्ज्याक्टली त्यही देखिएको छ, तर मैले बेस्ड अन मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले के देख्छु त भन्दाखेरि मार्केटले यस्तो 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 गरेर यहाँनिर एकछिन अझै तल गएर प्रोभाब्ली यो चाहिँ गर्न सक्ने सम्भावना देखेको छ भनेको इन्भर्स हेड एन्ड सोल्डर बनाएर जान सक्छ यदि रेस्पेक्ट गर्यो भने यो जोनलाई, नत्र भने अझै हामी हाम्रो जोन भनेको 42को जोन, 52को जोन त्यतातिर छ। हेरौँ यहाँनिर कस्तो गर्छ। ओके, let's talk about तपाईँको प्लेबुकमा मैले तपाईँलाई तपाईँको प्लेबुकमा तपाईँले प्लेबुक एउटा बनाऊँ है त। यो चाहिँ हाम्रो विजय, सरी, अन्जन भाइको, अन्जन प्लेबुक। प्लेबुकमा के हुन्छ त भन्दाखेरि तपाईँको इन्ट्री रुल हुन्छ है। अब यसमा इन्ट्री रुलमा तपाईँले के गर्नु, सुरुमा तपाईँ डेली हाई र लो मार्क गर्नुहुन्छ है, मार्क गर्नु पर्यो तपाईँले, गर्नै पर्छ। डेली लो र हाई मार्क गर्नुहुन्छ। त्यसपछि 4 आवर चार्टमा 4 आवरमा तपाईँले स्ट्रक्चर म्यापिङ गर्नुहुन्छ। त्यो भनेको स्ट्रक्चर, सरी, स्ट्रक्चर म्यापिङमा के हुन्छ त भन्दाखेरि हजुरको लाइक अब यसले लोवर लो बनाएको छ या हायर हाई बनाएको छ या हायर लो या लोवर हाई, यो चाहिँ म्यापिङ गर्नै पर्यो। यो किन म्यापिङ गर्नुपर्छ त भन्दाखेरि because हामीले लोवर लोबाट कहिले पनि सेल गर्दैनौँ, हायर हाईबाट कहिले पनि बाई गर्दैनौँ। हामी बाई गर्न छ भने हायर लोमा गएर बाई गर्छौँ र सेल गर्न छ भने लोवर हाईबाट है।
लोवर हाईबाट।
यो याद गर्नु पर्यो कि। भनेपछि अहिले मार्केट कहाँ छ, यो चाहिँ हाम्रो लोवर लो छ। त्यही भएर यहाँबाट हामी कहिले पनि सेल गर्दैनौँ। यो हाम्रो लोवर लो, अहिलेको लोवर लो हो। सरी, ट्रेन्ड लाइन। अब यहाँनिर यसले यो जोनलाई ब्रेक गर्न सकेको छैन हेर्नु, किनभने बायर्सलाई इन्भाइट एकैछिनमा गर्छ। यस्तो खालको मार्केटमा के यस्तोलाई के भनिन्छ त भन्दाखेरि यो पुल ब्याक हो कि होइन, रिटेस्ट भनौँ, रिटेस्ट भनौँ, पुल ब्याक पनि हो, पुल ब्याक रिटेस्ट एक्ज्याक्टली त्यही हो। अब यहाँनिर यसले 5, 3 मिनट्स 2 मिनटको चार्टमा चाहिँ यो जोनलाई यसले ब्रेक गर्न सकेन भने हामी त अझै तल जानेवाला छौँ। यो त अझै ठुलो डाउनफल, एकदमै ह्युज ह्युज डाउनफल हुनेवाला छ। आज मन्डे हो, मन्डे भनेको first day of the week, जहिले पनि फेक मुभहरू चाहिँ आउँछ है भाइ। त्यही भएर मैले युजली मन्डे ट्रेड अब अपर्च्युनिटी हेर्दा स्काल्पिङ डेफिनेटली गरिन्छ। मैले यहाँबाट आज कतिवटा 97 होइन, यहाँबाट यो क्यान्डलको विक देखेपछि मैले यो विक देखेँ भनेपछि डेफिनेटली यहाँनिर सेलर्सहरूलाई इन्भाइट गर्दैछ मार्केटलाई, किनभने हामी यो यता प्रिभियस दिएको हाईलाई हामीले स्विप गरिसकेछौँ। यहाँनिर एकछिन रेन्ज भएको थियो, लास्ट यतापट्टिको नि स्टप लस लियो, उतापट्टिको लियो। अब यसले चाहिँ के गर्छ भनेको यो अब यहाँनिर यही क्यान्डलले कन्फर्मेसन दियो कि यो मार्केट तल जान्छ। यस्तो ह्युज गयो, म जिममा थिएँ यतिखेर, यत्रो त लिन सकिएन, तर यसमा केही त I was able to take advantage of that move.
हजुर।
अहिलेलाई करेन्ट सिनारीमा चाहिँ हरेक क्यान्डलको एउटा मिनिङ छ है भाइ, हरेक क्यान्डलको मिनिङ छ। अब अहिलेको भर्खरैको क्यान्डलमा यो क्यान्डलको मिनिङ छ तपाईँलाई, यो पोटेन्सियल बाई गर्ने क्यान्डल हो यो, तपाईँलाई थाहा छ क्यान्डलस्टिक हामीले प्याटर्नमा। यहाँ पनि बाईको यसले हेर्नु, तपाईँले जुन पनि टाइम फ्रेममा क्यान्डलस्टिकको हेर्नु न, त्यो मिनिङ हेर्नु या त्यसको नाम हेर्नु, यसले चाहिँ तपाईँलाई के दिन्छ त भने समहाउ हामीले पढेको जस्तो दिन्छ कि, तर त्यही हो कि यहाँनिर कतिचोटि रिजेक्सन भएको छ भन्ने कुरा हो। रिजेक्सनै छैन भने होइन, अब कन्टिन्युएसन भइरहेछ भने यहाँनिर यो क्यान्डलस्टिकको प्याटर्न भन्ने हो भने खास यो कन्टिन्यू बाई गर्नुपर्ने थियो। सधैँ सबै ठाउँमा यो भनेको जस्तै क्यान्डलस्टिक नाम। त्यो क्यान्डलस्टिक कतिखेर काम लाग्छ त भन्दाखेरि जोनमा। त्यही भएर हाम्रो मेन काम भनेको कुन जोनबाट हामीले बाहिर सेल गरेछौँ होइन, कुन जोनबाट बाहिर सेल गरेछौँ हेर्नु। अब यहाँनिर यतापट्टिको इक्वल हाइजलाई लियो, फेरिबाट हेर्नु है, हेर्नु है कस्तो यो लिक्विडिटीले कस्तो राम्रो काम गर्छ त भन्दाखेरि यो इक्वल हाइजलाई इक्वल हाइज यो लियो। अब यसले एकछिन डेफिनेटली यसले it will play around, अझै फर्दर डाउन हुनेछ। यहाँनिर यसले एउटा इम्ब्यालेन्सलाई छोडेको छ, यसलाई लिन आउन सक्छ यहाँनिर यदि कन्टिन्यू बाई गर्ने हो भने है। त्यो चाहिँ मैले देखेको अहिलेको लागि। तर त्यही हो कि म सानो टाइम फ्रेममा छु, यसमा चाहिँ हामीलाई यसले फेरि माथि नै बढी क्लोज गरेन। अनि यो क्यान्डल पनि ठुलो क्यान्डल हो, यो भनेको बेरिस इन्गल्फ क्यान्डल हो, यहाँ पनि बेरिस इन्गल्फ क्यान्डल छ, यसले यो जोनलाई ब्रेक गर्न सकेन। त्यही हो कि मार्केटले जब एउटा जोन ब्रेक गर्न सक्दैन फर्केर फेरि त्यहीँ जाने हो। यहाँनिर एउटा छ इम्ब्यालेन्स छ। I believe यदि यसले यो जोनलाई यसलाई हामी रेस्पेक्ट गऱ्यो भने यो जोनबाट 100% त भन्दैन, 95 to 80%, 85% चाहिँ पोटेन्सियल बाईको चाहिँ म सिनारी क्रिएट भएको देखेको छु कि। इभेन दो यहाँनिर सेलर्सलाई अझै नै इन्भाइट गर्दैछ होइन, म तपाईँलाई भनिहालेँ नि, बेस्ड अन my experience मात्रै हो। यहाँनिर यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट हुन्छ, होइन? यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट हुन्छ। यहाँनिर मेन हाम्रो थ्रेसहोल्ड भनेको के त भनेको यो जोनलाई ब्रेक गर्यो भने बल्ल हामी clear, okay, this is good sign to buy। अनि ब्रेक गरिसकेपछि रिटेस्ट गर्न आउनु, चेन्ज अफ क्यारेक्टर देखाउनु पर्यो। सरी, चेन्ज अफ क्यारेक्टर भइसकेपछि त्यो चाहिँ अब कन्टिन्युएसनको लागि हामीलाई देखाउनु पर्यो है। यहाँनिर हो, यो छ अलिकति हेरौँ, let's see what happen। हामी छोडिदिन्छौँ एकछिनै। सपोज यहाँबाट कसैले बाई गर्नुभएको छ भने उहाँको टार्गेट कसरी राख्ने हेर्नु। स्काल्पिङको लागि सजिलो के छ त भन्दा हाई भोल्युममा जाने हो तपाईँको, होइन? स्टप लस तपाईँले एकदमै लोमा राख्नुहुन्छ अनि टार्गेटलाई धेरै राख्नुहुन्न कि तपाईँको। यो त स्टिल बिग टार्गेट भयो, 50 पिप्स भनेको ठुलो हो कि स्काल्पिङलाई। तपाईँले यो यसमा तपाईँले लेयरिङ गर्नु पर्यो। 0.0 जति पनि तपाईँको लट साइज छ टोटल क्यापिटलमा चाहिँ 1000को क्यापिटल छ भने तपाईँले 0.5, 0.5, 0.5 तिनवटा ट्रेड गर्न सक्नुहुन्छ त्यसमा। अनि तुरुन्तै टेक प्रफिट वान तपाईँको एकैछिनमा 1 मिनट, 2 मिनट, 3 मिनट, चार भनेको यो 2 मिनटको चार्टमा छु म। तपाईँलाई 1 मिनटको चार्टमा लिएर जान्छु। हेर्नु नि, यहाँबाट तपाईँ छिर्नुभयो भने पनि चाहिँ यही क्यान्डल देखेर कसरी के कन्फर्मेसन के भयो त यो क्यान्डलको तपाईँको भने यहाँनिर बुलिस इन्गल्फ क्यान्डल हो, हेर्नु है।
हजुर।
यो इन्गल्फ क्यान्डल हो। अनि त्यसपछि हामी गयौँ यसमा 40, 39, 40 पिप्स या 30 पिप्स नै तपाईँले लिनुभयो भने पनि you done for the whole day। तपाईँले जति काम गरेर कमाउनुहुन्छ, यसले यति निकालिदिन्छ एकैछिनमा। यहाँनिर एउटा डेफिनेटली यहाँ रेसिस्टेन्ट क्रिएट भएको छ भर्खरै सानो टाइम फ्रेममा। यो ब्रेक हुनुपर्छ। यो ब्रेक भएपछि फेरि कम्प्लिट फेरि फर्केर तल आउँछ, फेरि फर्केर माथि जानु पर्यो, यहाँनिर क्लोज हुनु पर्यो। मेन कन्फर्मेसनको लागि हामी यहाँनिर क्लोज हुनु पर्यो। हेरौँ मार्केटले के गर्छ। ओके, म तपाईँलाई तपाईँको प्ले बुकमा लिएर गएँ। फर्स्ट तपाईँले डेलीमा, तपाईँको डेलीमा जानुहुन्छ। डेलीमा गएर तपाईँको गर्ने के हो त भन्दाखेरि हजुरले हाई र लोलाई मार्क गर्नुभयो। त्यसपछि तपाईँले स्ट्रक्चर म्यापिङ गर्नुहुन्छ। अनि त्यसपछि मैले तपाईँलाई पठाइदिन्छु भने एउटा टेम्प्लेट बनाएर। ओके, त्यसपछि तपाईँले के गर्नुहुन्छ, तपाईँले अहिले के गरिराख्नु भएको छ? से लिक्विडिटी जोनहरू मार्क गर्नुहुन्छ हो?
लिक्विडिटी जोनहरू मार्क गर्छु। मेन चाहिँ की लेभलै हो।
Okay, की लेभल।
की लेभल, अनि त्यसपछि फेयर भ्यालु ग्यापहरू छ कि छैन त्यो पनि हेर्छु, होइन? इन्भर्स फेयर भ्यालु ग्यापहरू हायर टाइम फ्रेममा, अनि त्यसलाई ट्रेस गरेर लोवर टाइम फ्रेममा स्क्याल्पिङ।
ओके, भेरी नाइस। त्यसो भए ल ठिक छ। त्यसो भए हामीले यही हो, तपाईँको इन्ट्रीको लागि 5 मिनटमा तपाईँ जानुपर्ने हुन्छ। 5 मिनट या 15 मिनट या 5 minute, 5 minute is precision एकदम। 5 मिनटको चार्टमा चाहिँ तपाईँले इन्ट्रीको लागि त्यही हो, तपाईँले गर्ने के हो त भन्दाखेरि अब त्यहाँनिर कन्फर्मेसन हेर्दा नै त्यही हो, क्यान्डल स्टिक हेर्नु पऱ्यो तपाईँले कन्फर्मेसनको लागि। मेन चाहिँ त्यो अब इन्गल्फ क्यान्डल हेर्नु पऱ्यो, होइन? अनि त्यसपछि तपाईँले त्यहाँनिर एक स्ट्रक्चर कस्तो छ, के छ। अब यहाँनिर हेर्नु, ब्रेक गर्न सकेन। ओके, ब्रेकै गर्न सकेन। 63 ब्रेक गर्न सकेको छैन। अब मैले देखेअनुसार चाहिँ यो huge sell, my god, very nice sell by the way, किनभने यो क्यान्डलले नै हामीलाई, यही क्यान्डलले, यसैले नै हामीलाई सेल हुन्छ भनेर देखाइरहेको छ कि एकदम। Last Friday head and shoulder फेरि छ यहाँ पनि। तपाईँले ख्याल गर्नुभयो कि नै? यो पनि हेड एन्ड सोल्डर हो, हेड एन्ड सोल्डर भएको छ। यसले यो जोनलाई यही काटिसकेको थियो हाम्रो फ्राइडे नै 3 एएममै हाम्रो यसले स्ट्रक्चर ब्रेक गरिसकेको थियो। माथि फर्केर जानुको कारण के त भन्दाखेरि रिटेस्ट गर्न गएको थियो डेफिनेटली। अनि कन्टिन्युएसन हेर्नुभयो भने यसरी मार्केटले के गर्छ त, यहाँनिर थाहा हुन्छ कि तपाईँलाई यही जोनले हामीलाई रेस्पेक्ट दियो कि दिएन कि हामीलाई माथि जान दिएन भनेको।
रिजेक्सन भयो त्यहाँ।
रिजेक्सन भयो, रिजेक्सन भयो। यही क्यान्डल भनेको रुल छ, तर यहाँनिर केयरफुल हुनु कि मैले के भनेको नि, यहाँनिर मेरो inverse head and shoulder pattern बन्ने चान्सेस चाहिँ छ है। सानो टाइम फ्रेममा हेरौँ, होइन? अहिले अब यसले रिक्लेम गर्न आएको हुनसक्छ यो जोनलाई, तर होइन, यसलाई नै यो मेरो रेड जोनलाई ब्रेक गर्यो भने त यो जोनमा like if someone is going to buy, not safe yet। अहिले सेफै छैन। बरु मार्केटलाई अलि 52को जोनमा जान दिने, त्यसपछि बल्ल बाई गर्दा ठिक हुन्छ। त्यो हो कि स्काल्परले अझै पनि यो जोनमा यसरी 50 पिप्स, यो भनेको डेफिनेटली अगेन्स्ट the trend हो, तर still people are doing it। मैले पनि गर्छु यो।
मैले चाहिँ 52को जोनमा बसिरहेको छु बाईको लागि चाहिँ।
ओके, एकदम ठिक छ, एकदम ठिक छ, केही छैन। 52कै जोन अब हेऱ्यो भने 57। अब मैले मेन यो जोनलाई लो स्विप गर्न आउन सक्ने धेरैभन्दा धेरै सम्भावना चाहिँ छ अहिलेलाई। अब मैले फेरि के भन्छु त भन्दाखेरि यहाँनिर एउटा भोल्युम इम्ब्यालेन्स पनि छ। अब मार्केटले प्रोभाब्ली यदि त्यहीँबाट फर्कियो भने छुट्टै कुरा हो, तर यहाँनिर हेर्दाखेरि यो जोनलाई स्विप नगरेसम्म फर्किन्न जस्तो छ। अब अर्को कुरा तपाईँले 52को जोनमा भन्नुभएको छ, यहाँनिर यत्रो ठुलो के छ त भन्दाखेरि यो इन्भर्स फेयर भ्यालु ग्याप पनि छ कि यहाँनिर। यो जोन पनि एउटा बाईको लागि अर्डर ब्लक पनि छ, यो पुरा बुलिस इन्गल्फ क्यान्डल छ, फेयर भ्यालु ग्याप छ, अनि हाम्रो पिओआई पनि हो। यो प्रिभियस भनौँ न यो विकको चाहिँ हाम्रो पिओआई पनि छ, ट्युसडेको लास्ट विकको यो लो हो। अब हेरौँ कस्तो खालको मार्केटले रियाक्सन गर्छ। यहाँनिर हेर्दाखेरि त अहिले सेलर्सहरूलाई नै पुस गराइरहेछ माथिबाट तलै तलै तलै। ओके, अब अहिले यहाँ मोस्टली यो यही क्यान्डलले देखाइसक्यो, मार्केट यही जोनमा जान्छ, यही जोनमा गएर यसले केही न केही गराइरहेछ। ओके, मैले चाहिँ इन्भर्स हेड एन्ड सोल्डर बनाउने चान्स देखेको छु कि यहाँनिर हेर्न मन लाग्छ कि यस्तो जोनमा। ओके, अब अर्को चाहिँ तपाईँले के गर्नु पर्यो भने सपोज तपाईँको इन्ट्रीको लागि यस सबभन्दा प्रिसिजन हेर्नु भनेको डिसिप्लिनमा बस्नलाई तपाईँले के के गर्नुपर्छ। म्याक्सिमम् ट्रेडरहरूको प्रब्लम हेर्नु के हो त भन्दाखेरि नम्बर वान प्रब्लमै देखेको चाहिँ मैले चाहिँ उहाँहरूको से ट्रेडिङ तपाईँको रुलमा के छ है, ट्रेडिङ रुलमा। अब तपाईँ यदि स्काल्पर हो भने स्काल्परको रुल के हुन्छ त भन्दाखेरि तपाईँलाई 2देखि 5 मिनटभित्रमा तपाईँ मार्केटबाट आउट हुने हो है। आउट त्यो पनि एउटा रुलै हो। अब तर सपोज तपाईँ एकदम रेन्जिङ मार्केटमा हुनुहुन्छ, हेर्नु कहिलेकाहीँ चाहिँ तपाईँ 30 सेकेन्ड 40 सेकेन्डमा निक्लिनु पर्ने हुन्छ, त्यो पनि एउटा रुल राख्नु पर्यो। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ तपाईँ रोबस्ट डिसिप्लिन चाहिँ नो एक्सक्युज, नेगोसिएबल छ अरे कि नन नेगोसिएबल के, नन नेगोसिएबल भन्छु कि मैले। अब यो किन भन्दाखेरि हेर्नु एसएल मस्ट है, यो चाहिँ विदाउट एसएल नो ट्रेड। अब no confirmation
no trade,
no trade, बुझ्नुभयो नि। नो कन्फर्मेसन, कन्फर्मेसनको त्यो यो चेकलिस्टै छ होइन, कन्फर्मेसनको चेकलिस्ट नै छ। नो ट्रेड, त्यही नियम बनाउनु तपाईँले डेफिनेटली गर्न सक्नुहुन्छ। अब राम्रो गरिराख्नु भएको छ अलरेडी, अहिले पहिलाभन्दा अब अलिकति इम्प्रुभ भएको छ, इम्प्रुभ हुन्छ, टाइम लाग्छ। बाई the way अब यस्तो छ फेरि एउटा कुरा मैले के ख्याल गरेको भने थ्योरी पढ्दा र प्र्याक्टिकल्ली आफूले गर्दा जुन इमोसन्स तपाईँले फिल गर्नुहुन्छ नि, त्यो इमोसन्स मैले फिल गराउनु चाहिँ सक्दिनँ कि हजुरलाई, बुझ्नुभयो नि। Like you go through a lot of oh my god, तपाईँको एक्सपिरियन्सले गर्दा गर्दै थाहा हुन्छ कि सपोज तपाईँले 3 लटमा बाईमा हाल्नु मार्केट सेल
हेलो, आउँछ कि आएन त?
स्क्रिनै पज भयो हेर्नु है। ओके,
मेरो पनि कम्प्युटर ह्याङ भइरहेको छ, अर्को मैले चाहिँ अर्को स्क्रिनमा हेरिरहेको छु कि चार्ट चाहिँ।
ए ओके ओके ओके, त्यही भने। ओके, अब एउटा कुरा के त भन्दाखेरि मार्केटले आफैले भन्छ कि मार्केटले बाई गर्नेवाला हो या सेल गर्नेवाला हो। त्यही भएर 30 मिनट चार्ट एकदम स्ट्रङ छ। जहिले पनि 30 मिनट चार्टले तपाईँले के गर्नु, एउटा न्यारेटिभ जस्तो गराउनु होला होइन। न्यारेटिभ भनेको कस्तो त भन्दाखेरि यदि मार्केटमा हो तुरुन्तै तपाईँले भनेको ठाउँबाट मार्केटले रियाक्ट कस्तो खालको गर्छ कि तुरुन्तै कहिले पनि गर्दैन। हेर्नु, यदि मार्केटले बाई गर्ने हो भने पनि यति सजिलै बाई गर्दैन कि। मार्केटले के गर्छ त भन्दाखेरि यो जोनमा यति धेरै ट्र्याप क्रिएट गर्छ कि, यति धेरै ट्र्याप क्रिएट गर्छ कि तल जाने जस्तो गराइन्छ त, त्यसपछि बल्ल एक्कासी माथि जाने हो कि। यहाँनिर अब जति पनि ट्र्याप क्रिएट भइरहेको छ यो सबै सेलर्सको लागि पनि छ, किनभने सेल हुने नै मार्केट हो, यो डाउट छैन। तर आज मात्रै मार्केटले आजको यो आज होल मार्केटको आजको मुभ आज हेर्नु 457 पिप्सको मार्केटको मुभ भइसकेको छ कि 450 पिप्सको मुभ भइसकेपछि मार्केटले it must go back to average के, एभरेजमा जानुपर्छ। एभरेज भनेको अब यो मिटिगेट गर्न जानुपर्ने हो। यो जोनमा त्यो जुन जोनमा हामी रेन्ज गरेको थियौँ त्यो जोनसम्म जानुपर्ने हो। यही मार्केटले रेन्ज गर्दै गर्दै भए पनि, तर sometime it's different story. Market will do. अघिको लोलाई लियो, फेरिबाट हेर्नु, फेरिबाट लियो। This is how okay, अघिको लोलाई फेरिबाट लियो है। यसले हेड एन्ड सोल्डर के को बनायो, हेड एन्ड सोल्डर के बनाउने, यसले त अघिको लोलाई लियो।
अर्ली बायर्सहरूको सबैको स्टप लस लियो, यहाँ पनि बायर्सको स्टप लस लियो। अब यो मार्केटलाई कसैले पनि रोक्न सक्दैन सिधै भन्दाखेरि। एभ्री सिङ्गल, किनभने गोल्डमा धेरैजना बायर्स नै बसेका हुन्छन् कि है, त्यो कारणले गर्दा नि हो कि यस्तो हुने। त्यही भएर जब मार्केट एउटा जोनमा आउँछ नि भाइ, एउटा कुरा मैले बेस्ड अन एक्सपिरियन्स भनेको छु, जब मार्केट एउटा जोनमा आउँछ त्यहाँनिर चाहिँ एकदम फेक मुभहरू चाहिँ क्रिएट गराउँछ है। फेक मुभ किन भन्दाखेरि बायर्सलाई इन्भाइट गरिदिन्छ, अर्ली बायर्सलाई छिराइदिन्छ होइन। अब लास्टमा चाहिँ के गरिदिन्छ, लास्टमा गएर आखिरीमा लसै, किनभने लास्टमा गएर आफ्नो मार्केटले जहाँ लाने हो त्यो लिएर जान्छ जान्छ। यो जोनमा मैले भनेको छु नि, यो यस्तो क्रिटिकल जोनमा आएको छौँ कि हामी अहिले सिनारीमा यस्तो क्रिटिकल जोनमा आएको छौँ कि यहाँनिर सेल गर्ने पनि ट्र्यापमा पर्छन् कि अब एकछिनमा, बुझ्नुभयो नि? किन यहाँबाट अब धेरै सेल नगर्ला, किनभने यो फर्केर जानुपर्ने ठाउँमा जानै पर्छ। हेर्नु भने ठ्याक्क यो जोन छ, यो यहाँनिर इन्भर्स, हाम्रो मैले अघि भनेको इन्भर्स होइन, अहिले त ठुलो टाइम फ्रेममा इन्भर्स थियो, यसमा त त्यति नै छ। यो मार्केटले यो एरियाबाट त्यो जोनलाई ट्याप गरेर फर्किनु पर्ने हो। तर गोल्डको सिनारीमा सधैँ त्यस्तो हुँदैन यहाँनिर त। त्यो भएर जहिले पनि हामी लेफ्ट साइडतिर हेर्नुपर्छ। लेफ्ट साइडतिरको मार्केटको मुभ कस्तो थियो, यहाँनिर यस्तो सार्प मुभ थियो। भाइ सुन्नुभएको छ?
हजुर, मेरो इन्टरनेटै गयो कि।
अँ, त्यही भने म त एक्लै बोलिरहेको रहेछु, हेर्नु न।
त्यही हो, यता काटियो फेरि जोइन भएको।
ए हो त, म त एक्लै बोलिरहेको छु, भरे त्यस्तो रिजोइन पो गरेर आउनुहोस्। ओके, यहीँबाट आखिरीमा हेर्नु, यहाँबाट थाहा भयो नि, सपोज स्काल्पिङ गर्दा कति सजिलो छ कि यो जोनमा रिजेक्ट गर्यो, फेरिबाट तपाईँलाई 69 पिप्सको मुभ दियो है, यहाँबाट देख्नुभयो नि।
त्यही त।
अब हाम्रो यो जुन जोन थियो मेरो, जुन भनेको थिएँ मैले, त्यो जोनलाई पनि ट्याप गरेँ।
हजुर।
अब कस्तो छ त भन्दाखेरि यहाँनिर बायर्सलाई इन्भाइट गर्यो, फेरि सेलमा गयो, फेरि बायर्सलाई इन्भाइट गर्यो, फेरि सेलमा गयो। अब के गर्छ त यसले भने हरेक बायर्सको फ्युल लिएपछि यसलाई इनफ फ्युल हुन्छ, हेर्नु इनफ फ्युल हुन्छ, त्यसपछि यो रकेट हुने हो कि रकेट, बुझ्नुभयो नि? भनेपछि अझ पनि फ्युल पुगिसकेको छैन प्रोभाब्ली, त्यही भएर यो फर्केर तल जाँदैछ, माथि जाँदैछ।
हजुर।
अब मैले ठ्याक्क मार्क गरेको चाहिँ मैले के त भन्दाखेरि मेरो यो इक्वल लोजलाई स्विप गरेँ भने म त्यतिखेर डेफिनेटली बाई गर्छु, किनभने मेरो स्ट्राटेजीमा के छ त भन्दाखेरि म liquidity, market works based on liquidity, यसले लिक्विडिटी नै लिन आउँदैछ, यसले लिइसक्यो। बाई the way यहीँबाट सेल गर्नेको चाहिँ मजाले लाइक 200 पिप्स झऱ्यो, 200 पिप्स झऱ्यो, तर मार्केट हेर्दा हेर्दै अब यो चाहिँ किन हामीले म्याक्सिमम् ट्रेडरले यस्तो खालको मुभ लिन कि उहाँले पोजिसनै गर्नु पर्यो, यहाँनिरबाट स्टप लस राखिदिने, यहाँबाट जेसुकै होस् म है यहाँनिर अब त्यो गर्न सक्नु पर्यो कि उहाँले के गर्न सक्नु पर्यो भने अलरेडी लिमिट अर्डर राख्नु पर्यो।
त्यही त अघि हेर्दा हेर्दै।
त्यही भएर लिमिट अर्डर राख्न सिक्नु होला तपाईँले, किन लिमिट अर्डरमा के सजिलो छ त भन्दाखेरि यहाँनिर हेर्नु, पहिले प्रि डिटरमाइन गर्ने, प्रि डिफाइन गर्ने मार्केटको मुभलाई पहिल्यैदेखि। ओके, यो जोन मेरो के हो, अहिले मैले हेर्नु, यो चाहिँ हाम्रो फ्राइडेको हाई थियो, 8 बजेको हाई थियो, त्यसपछि होल फ्राइडेको मुभ यो रेन्जमै छ है। तपाईँले के गर्नु पर्यो भने यो जोनको टिपमा म मार्केट के गर्छु, डेफिनेटली म यहाँबाट सेलै गर्छु, किनभने यो जोन बाई गर्ने जोन होइन, बायर्सहरू बस्नुहुन्छ, 100% बस्नुहुन्छ यहाँबाट।
हजुर।
अब यो तल आयो ठिक छ, यसले यत्तिकै फ्राइडेको 8:30 बजे 9 10 11 ए 11:30 बजेसम्म फ्राइडे यसले अलरेडी स्ट्रक्चर ब्रेक गरिसकेको छ सेलको लागि। भनेपछि यो जुन रेन्ज हुनुको कारण के त भन्दाखेरि यहाँ यसले यो सब के गरेको त यो एकुमुलेट गरे हो कि भाइ, यो बुझ्नुभयो नि, यो यो एकुमुलेसन हो।
हजुर।
तपाईँले के ठुलो टाइम फ्रेममा के हेर्नु पर्यो भने हामीले यही एकुमुलेसन अनि यहाँ मेनिपुलेसन हेर्नु पर्ने, मेनिपुलेसन अनि बल्ल डिस्ट्रिब्युट गर्यो क्या आज। पावर अफ थ्री, यो पनि एउटा अब यो पावर अफ थ्री भनेको त्यही एउटा वान अफ the strategy जुन आइसिटीकै स्ट्राटेजी हो, by the way ICT SMC. यसमा के छ त भन्दाखेरि तपाईँले मेन मार्केटमा जब यस्तो लामो धेरै समयसम्म रेन्ज हुन्छ भने मार्केटले एकदमै बिग मुभ प्लान गरेको छ, याद गर्नु होला जहिले पनि, बुझ्नुभयो नि। अब मेरो अहिलेको जोन जुन ट्याप गरेको थियो, मेरो ग्रिन जोन ट्याप गरेर मार्केट गयो, let's see अघिको जोन ब्रेक गर्यो भने मात्रै यसले के हुन्छ त भने मात्रै यसले त्यो जोनलाई लिने हो। हेर्नु, यो ब्रेक गर्नु पर्यो, त्यसपछि यो ब्रेक गर्नु पर्यो, त्यहाँ कन्डिसन छ के।
तर अहिले कन्फर्मेसन के भयो त यो बाई जोन बाई गर्नुको लागि भने मेरो green zone box, green box ट्यापै tap गरेँ हेर्नु न है। तर कन्डिसन के छ? कन्डिसन चाहिँ यो जोन पहिला ब्रेक गर्नु पर्यो यसले, किनभने यहाँ बिग इन्गल्फ क्यान्डल छ। फेरि अर्को यो जोन यसले ब्रेक गर्नु पर्यो, माथितिर जानु पर्यो। अनि बल्ल हाम्रो के छ, बल्ल त्यसपछि ग्रिन जोन छ। ग्रिन जोन भनेको त्यसपछि बल्ल हामी कन्टिन्युएसन बाई। अब यति सजिलो कहाँ बाई गर्छ र? स्टप लस सबैको लिइसकेपछि मार्केटले बल्ल लिइसकेको छ, एकचोटि, दुईचोटि, तिनचोटि। अनि एउटा कुरा मैले तपाईँलाई सिकाएको छु नि, रिजेक्सन, थर्ड रिजेक्सनमा चाहिँ बल्ल मार्केटको मुभ एकदमै साइमल्टेनियसली स्मुथली जान्छ। यहाँनिर एउटा रिजेक्सन, किनभने यो बायर छिर्न खोज्नु भयो, रिजेक्ट गर्यो, तलै गयो। सेकेन्ड रिजेक्सन, बायर छिर्न खोज्नु भयो है, यो फर्स्ट, सेकेन्ड, अब थर्डमा चाहिँ हेर्नु, थर्डमा चाहिँ यसले ब्रेक गर्यो भने त्यसपछिको बल्ल कन्टिन्यू हुन्छ। त्यही पनि एकचोटि रिक्लेम गर्न आउँछ आउँछ, बुझ्नुभयो नि, एकचोटि रिक्लेम गर्न त्यही हो। यहाँनिर फेरि रिजेक्ट गरिसकेको छ। अब त्यही हो कि मार्केट कहाँ सजिलो, यति सजिलै। म 5 मिनटको चार्टमा छु। 1 मिनटको चार्टमा जाँदाखेरि ओके, यो क्यान्डलले एकछिन के गर्यो, नाटक ड्रामा जस्तो गरेछ यहाँनिर। अब फेरि यो ह्युज ट्र्याप, यो चाहिँ ह्युज मैले भने
एक्युमुलेट गरिरहेको एकछिन।
यस, मेनिपुलेट गरिरहेछ। अब यहाँ के हुन्छ त भन्दाखेरि हेर्नु, यदि मार्केटले बाई गर्ने हो भने सेलर्सलाई इन्भाइट गर्नुपर्छ पर्छ, किनभने यसलाई फ्युल हेर्नु, एउटा कुरा याद गर्नु, इन्स्टिच्युटले 1 मिलियनको लटलाई यसले बाई गर्नु खोजेछ भने उसलाई त 1 मिलियनको सेल पनि हाली, अब यसले सेल हालिसक्यो। यो सेल इन्स्टिच्युटले नै गरे हो, हामीले गरे होइन। अब यहाँनिर उसलाई बाई गर्नु छ भने उसले फेरि अझै सेल गराउँछ, अझै सेल गराइरहेछ, हेर्नु, अझै सेल गराइरहेछ। किनभने यहाँनिर people will think it's let's go buy, let's go sell, sorry, let's go sell, sell 44मा जान्छ मार्केट, एक्कासी के हुन्छ, लिक्विडेट भएर फर्केर। अब त्यसको लागि कन्डिसन छ, बिग बुलिस इन्गल्फिङ क्यान्डल चाहियो हामीलाई। यहाँनिर कुनै पनि ठुलो क्यान्डल देखिएन। एउटा यो क्यान्डल आएको छ, बाई the way, यो क्यान्डल यस हेर्नुभयो भने it's a powerful candle है। हेर्नुभयो भने यसले दुईवटा तिनवटा क्यान्डललाई के गरेछ, इन्गल्फ, थुप्रै क्यान्डललाई इन्गल्फ गरेछ। हेर्नु त, यसले चाहिँ यत्रो क्यान्डललाई इन्गल्फ गरेछ। यो जोन चाहिँ अहिलेको लागि यस लुक्स लाइक, तर तल ब्रेक गऱ्यो भने फेरि काम छैन है। हेरौँ यहाँनिर कस्तो खालको रिएक्सन आउँछ, त्यसपछि बल्ल हेर्ने हो हामीले। भन्दाखेरि मार्केटमा अलिकति डार्क भयो, हेरौँ। छैन, यहाँ बायर्सको पावरै देखेको छैन, किनभने यो क्यान्डल भन्दा त यही क्यान्डल पावरफुल देखियो नि अहिले। हेर्नु न, रिजेक्ट गरिसक्यो तुरुन्तै, बुझ्नुभयो न? Whole doji candle, whole doji candle. Let's see, let's see, let's see. यसले जान खोजेको छ 52, 55। तपाईँ 52मा बिए के अरे बाई गर्ने भनेर भन्नुभएको छ। यो 50, औ 58 आयो, 58, 57। अब एकछिनमा मैले त मेरो त मेन क्लिन जोन भनेको चाहिँ यो दुइटै इक्वल लोजलाई यसले लिक्विडेट गर्न आउनै पर्यो। ऊ आयो। Oh my God, this is so crazy.
मेरो फेरि यतापट्टिको चार्टै खुलाएन क्या।
ए ओके।
अर्को कम्प्युटरमा मैले खोलिरहेको छु, चार्टै खुलाएन।
ए ओके, अब यो इक्वल लोजलाई लिक्विडेट गरेपछि बल्ल यहाँनिर अब यसो हेर्दा 54को जोन, 54, 55को जोन चाहिँ यसले अब गर्न सक्छ। Let's see, सेलर्सलाई इन्भाइट गर्दैछ अझै पनि, अझै पनि सेलर्स पावरफुल छन्। फेरिबाट नयाँ लो बनायो यसले यसमा। त्यही भएर यस्तो खालको मार्केटमा मैले सिधै भन्दाखेरि त why someone has to look for buy opportunity के, बुझ्नुभयो नि? यसमा बाईको लागि हेर्ने त कामै छैन। सिधै भन्दा मैले किन काम छैन भन्छु त भन्दाखेरि मार्केटले तपाईँलाई बाईको लागि कुनै पनि साइनबाट बाई गर्न दिएछैन भने किन बाई गर्नुहुन्छ? बाई गर्नुहुन्छ, तुरुन्तै क्लोज गरिहाल्नु। त्यही भएर वेट गर्नु कन्फर्मेसन। वेटको लागि मैले भने एउटा कन्फर्मेसन यसलाई ब्रेक गर्नु पऱ्यो, सेकेन्ड कन्फर्मेसन यसलाई ब्रेक गर्नु पऱ्यो। अहिले चाहिँ डाउन ट्रेन्ड, एकदमै स्ट्रङ डाउन ट्रेन्डमा बाई अपर्च्युनिटी हेर्नु नै बेकार छ। तर फेरि एउटा कुरा के पनि छ त भन्दाखेरि यति लोमा आएर हामी सेल पनि गर्दैनौँ है, याद गर्नु होला। यति लोमा आएर हामी सेल पनि गर्दैनौँ। यो मेरो मेन यो जोनलाई लिक्विडेट गऱ्यो भने मात्रै म चाहिँ के गर्छु, म बाईको लागि बस्छु भनेको छु। तर यसलाई पनि लिक्विडेट गर्न सक्यो भनेको यसलाई क्रस गर्नु पर्यो। मार्केटले गरेको छैन, गर्यो र गरेन, त्यसको तल आउनु पर्यो। यो भनेको चाहिँ यो 59, ओके, 58.18को जोनलाई क्रस गरेर 57 या 56को जोनमा आएपछि बल्ल यसले चाहिँ मलाई के गर्छ, मलाई ग्रिन साइन चाहिँ दिन्छ। अब यो स्ट्रङ किन छ भनेर कसरी बुझिन्छ त भाइ भने 1 30 मिनट्सको चार्ट यत्रो ग्याप थियो नि, यसले फिल गर्यो कि यसरी थाहा हुन्छ कि the sellers are very very powerful here है। Sellers are very very powerful हो। त्यही हो। अब आजको सेसनमा तपाईँले प्ले बुकमा के गर्नु पर्यो त भन्दाखेरि नम्बर वान, हाइज र लोज कन्फर्मेसन हुँदा भएपछि मात्रै सेल या बाई गर्ने। अनि अब सकेसम्म तपाईँले स्ट्रक्चरलाई एकदम म्यापिङ गर्न जान्नु पऱ्यो। त्यो भनेको सबभन्दा ठुलो काम भनेको नि जबसम्म तपाईँलाई स्ट्रक्चर म्यापिङ गर्न आउँदैन, से डाउन ट्रेन्डमा हामी कहाँबाट छिर्ने हो हेर्नु। यो डाउन ट्रेन्ड थियो मार्केट अलरेडी। यो जोनलाई हामी के गरौँ, अब यो सपोज यही जोनलाई हामीले यसरी मार्क गऱ्यौँ भने नि यो 100 टु यो जोन फ्राइडेको जोन हो भनेपछि यहाँनिरबाटै हामीलाई के गरेको थियो, यो जोनले हामीलाई सेलको लागि दिइसकेको थियो, यहाँबाट अलरेडी दिइसकेको छ, होइन? अनि 50%को इक्विलिब्रियम, यो 50% इक्विलिब्रियम हो। यो जोन नो ट्रेड जोन हो, हेर्नुभयो भने हुन रेन्जै रेन्ज छ। अब यो योबाट ब्रेक गर्यो, त्यसपछि हामी हेर्ने भनेको नि मोर सेलको लागि हेर्नु पर्यो। ओके, हाम्रो प्लानिङ अनुसार मार्केट तल आउँदैछ भाइ, अझै तल। ओके, प्रिभियस लोलाई, ओके, त्यो जोनलाई गयो।
ब्रेक गरिसक्यो।
अँ, ब्रेक गर्यो, ब्रेक गर्यो, त्यो जोनलाई ब्रेक गर्यो, त्यो जोनलाई हो। मेरो चाहिँ कस्तो त हो, यो जोनलाई ब्रेक गर्यो नि, म चाहिँ क्लिन छु अब बाई गर्नलाई, या एकछिन म स्क्याल्पिङ गरिदिइहाल्छु, होइन? त्यो पनि मेरो नियम हो कि त्यो वान अफ my rule. तर त्यो अब कस्तो छ त भन्दा you have to in and out गरिहाल्नुपर्छ। यो चाहिँ हाम्रो प्रिभियसली विकली लो हो कि त्यो चाहिँ नै यो previously weekly low, equal lows, previously weekly low त हाम्रो यो 44 जोनमा छ। तपाईँलाई मैले 44मा हो।
44 छ। विक क्लोज।
अब यो अब मैले तपाईँलाई जे भनेको थिएँ ठ्याक्कै त्यो भयो। यो इक्वल लोजलाई स्विप गरेपछि मार्केट हेर्नु जहिले पनि बाई गर्छ गर्छ। अहिले भर्खरै देख्नुभयो, यो चाहिँ मेरो नियम हो, देख्नुभयो नि? Now I'm clean, I'm clean. तर बाई हुन्छ भनेर यो स्क्याल्पिङ हो, एग्रेसिभ सेल, एग्रेसिभ बाई गर्ने हो। यसमा हेर्नु, एग्रेसिभ बाई हुन्छ, यसमा एग्रेसिभ बाई हुन्छ। 31 पिप्स अलरेडी गइसक्यो तुरुन्तै। यसमा चाहिँ बाई लिमिट हामीले राखिदिने हो, बाई गरिसक्यो, टिपी हिट भइसक्यो, टिपी वान। तर मार्केट जब सेल साइडतिर स्ट्रङली गएको छ भने यस्तो जोनमा हामीले धेरै बेर चाहिँ कहिले पनि बाई गर्दैन, किन मार्केटमा सेलर्सहरू स्ट्रङ हुनुहुन्छ कि सेलर्स चाहिँ स्ट्रङ हुनुहुन्छ यहाँनिर। यो मार्केट त पुरा एकदम वाच गर्न मन लाग्यो कि यति सेलर्सहरू हुनुहुन्छ हेर्नु त, मार्केटलाई बायर्सले त के गर्नै दिएको छैन।
फेरि सेलमा।
अह, गर्नै दिएको छैन केही नि, फेरि सेलमा। तर यो क्यान्डल I do believe यसले एटलिस्ट 100 पिप्सको चाहिँ मुभ दिन सक्छ माथि चाहिँ। तर त्यसको लागि यो ब्रेक हुनु पर्यो, त्यसपछि यो ब्रेक हुनु पर्यो। यहाँ त तिनवटा लेयर क्रिएट भएको छ अहिले चाहिँ। तर मेरो लागि चाहिँ मैले भनिहालेँ, this is how I trade. कुर्ने भनेको नि यसले इक्वल लोजलाई गरिसकेको छ, यही मेरो लिमिट हुन्छ, होइन? बाई लिमिट हुन्छ, म बाई गर्छु यहाँबाट। त्यसको लागि मेरो स्टप लस ठ्याक्कै यही लोको तलतिर हुन्छ। रिस्क पनि एकदम कम भयो, त्यसको लागि कुरेर बस्ने। तर म त्यसको लागि यदि डाउन ट्रेन्ड छ भने एकदम रिस्की चाहिँ रिस्की हुन्छ, किनभने हामी डाउन ट्रेन्डमा हामी अगेन्स्ट ट्रेड गर्दैछौँ नि त, होइन? अगेन्स्ट ट्रेड गर्दैछौँ, किन तपाईँले माथिबाट फेरि सेलको लागि नै हेर्ने हो, त्यो पनि हो। तर अहिले इभेन्चुअली भर्खरैको लागि चाहिँ तपाईँले यही नै हो, एकैछिनमा टिपी। तर यसमा प्रोभाब्ली हाम्रो यो पालि रिभर्सलमा सक्सेस होला जस्तो छैन, किनभने मार्केटमा अह दिएकै छैन, माथि त दिएकै छैन जानलाई, हेर्नु त।
हजुर, त्यही त।
दिएकै छैन जानलाई। अह, thank you very much छैन, कन्टिन्यू कन्टिन्यू नै छ, कन्टिन्यू छ। यसमा सर स्टप लस हिट भयो भने केही छैन, स्टप लस हिट भयो भने या स्टप
I think यो लास्ट फ्राइडेको न्युजको लोवर लोसम्म, लोवर जोनसम्म आउन सक्छ कि त।
या त्यो पनि त्यसलाई सिबिआर भन्छ भाइ। Yes, very good. त्यसलाई सिबिआर भन्छ। त्यो भनेको के हो त भन्दाखेरि जस्तै कुनै पनि मेजर इभेन्ट भएको बेलामा, स्पिचहरू भएको बेलामा जहाँनिर मार्केटले त्यो हाई र लोज बनाएको छ नि, त्यो चाहिँ स्पेसली सपोर्ट र रेसिस्टेन्स जोन बन्ने हुन्छ कि। मैले भनिहालेँ, मेरो नियम अनुसार मेरो त्यो प्रिभियस इक्वल लोजलाई अहिले स्विप गरिसकेको छ। म यसमा एकछिन चाहिँ राइड गर्न चाहन्छु। Let's see, मैले तपाईँलाई भर्खरै देखाएको छु नियम अनुसार म बाईमै छु।
ल से बाईमा छु। अब स्ट्रङ सेल भएको मार्केटमा म बाईमा छु है। अब कतिको के गर्छ, let's see. Okay, तपाईँलाई चाहिँ मैले एउटा दुइटा यो तपाईँलाई की लेभलहरू थाहा भइसकेको छ। अनि म तपाईँलाई डकुमेन्टहरू एक दुईवटा डकुमेन्टहरू सेयर गराउँछु, किनभने मार्केटमा पनि धेरै के हेर्ने हो। लिक्विडिटी जोन हामीले हेरिसकेका छौँ। लिक्विडिटी जोन भर्खर मैले कति टाइम भयो मेरो त बच्चाहरू। ओके, ट्रेडिङ प्लानमा चाहिँ भाइ मैले यहाँ चाहिँ एउटा तपाईँलाई पनि पठाइदिन्छु कि यो होइन, यो सावित्री भनेर मैले बनाएको छु। यो सावित्री होइन, यो सबको लागि हो। यो चाहिँ याद गर्नु होला सकेसम्म हायर टाइम फ्रेममा तपाईँले डेली र 4 आवरको क्लिन बुलिस र बेरिस स्ट्रक्चर चेक गर्नु। लिक्विडिटी स्विप प्राइस तपाईँले जे लेख्नुहुन्छ यसमा चाहिँ के गर्नु, चेन्ज अफ क्यारेक्टर सिबिआर भनेको कस्तो नि, क्लिक ब्रेक स्ट्रक्चर ब्रेक भएको डिस्प्लेसमेन्ट भएको चाहिँ देख्नु पर्यो। अर्डर ब्लक इन्ट्री गर्ने, 50% अर्डर ब्लक इन्ट्री भनेको कस्तो त भन्दाखेरि सकेसम्म तपाईँले त्यही 50% भनेको कस्तो त तपाईँलाई मैले त्यो इन्ट्री गर्ने तरिका सिकाइदिन्छु। पर्सेन्टेज 1% अनि त्यही हो। यस्तो तरिकाले तपाईँले के गर्नुहुन्छ, I do not move SL further away, I do not close early unless opposite liquidity, अनि 15 मिनट्स ब्रेकमा अनि त्यो नेक्स्ट ट्रेड डिसिजन गर्ने। यदि मैले यो चाहिँ तपाईँले लेख्ने हो है, यो चाहिँ ट्रेडिङ our कुन चाहिँ तपाईँलाई लाग्छ त्यही लेख्नु होला।
हजुर।
अनि यो चाहिँ तपाईँलाई मैले फरवर्ड गरिदिन्छु, यसै अनुसारले तपाईँ ट्रेड गर्नु होइन, त्यो गर्नु होला। अहिलेलाई चाहिँ हामी मार्केटमा ओके, मेरो जोन यो चाहिँ पावरफुल बाईको लागि सिग्नल भयो भाइ, बुझ्नुभयो नि?
हजुर, रिजेक्सन आइरहेछ बायरहरू
मैले चाहिँ अघि तपाईँलाई भनेको थिएँ, जस्तै मैले भने नि तपाईँलाई इक्वल लोज तपाईँले मार्क गर्ने भनेको इक्वल लोज त मेरो लिक्विडिटी लो जोन थियो, अनि इक्वल हाइज हुन्छ। अब यहाँ चाहिँ इक्वल हाइज यहाँ छ, यो पनि लिक्विडिटी मार्केटले जानु पर्यो, ब्रेक गर्दै जानु पर्यो माथि जानलाई। अब माथि जान गाह्रो किन त भन्दाखेरि गोल्डमा एउटा कुरा के छ त भन्दाखेरि लोवर लो बनाइसक्यो, लोवर लो बनाइसकेपछि यसले अब मार्केटमा मान्छेहरू यत्रो बेर सेल गर्यो, अब सेल हुन्छ होला भनेर सेलमा बस्दिनुहुन्छ। तर अब सेल गर्यो भने फेरि माथिबाट सेल गर्छ कि माथि कहाँनिर छ मार्केटको अब पिओआई होइन, कहाँनिर छ मार्केटको पिओआई, त्यहाँबाट अब मैले भने नि this is what I do most of the time भाइ। त्यही भएर यसमा यस्तो खालको ट्रेडमा तपाईँले के ट्र्यापमा नपर्ने होइन, तपाईँ सिधै भनेको हायर टाइम फ्रेममा गएर तपाईँले कुन कुन जोनमा मार्केटले के के गर्यो, ओके मैले सबै डिलिट गरिदिन्छु। तपाईँको त्यो नै तपाईँले ए सबै डिलिट भइसक्यो रहेछ, that's okay. Okay, यो जोनलाई ट्याप गर्यो, यो इक्वल यो लिक्विडिटी जोन हो। अब त्यही हो कि मार्केट फर्केर आउँदैन भन्न सकिँदैन, अफकोर्स आउन सक्छ अझै पनि होइन, किनभने सेलर्स नै स्ट्रङ हुनुहुन्छ। तर यति तल यसको लिक्विडिटी लिएपछि त मार्केटले डेफिनेटली के गर्छ, यसको नजिकै हाम्रो अर्डर ब्लक पनि थियो, त्यसलाई रेस्पेक्ट गर्नलाई भए पनि यो मार्केट फर्केर एकछिनलाई, मैले धेरै बेर त भन्दिनँ, यो 63सम्म पुगेर फेरि फर्किन सक्छ भन्ने देखेको छु। तर हेरौँ है त यहाँनिर कस्तो खालको प्राइस एक्सन। सेलर्सलाई नै इन्भाइट गराएको रहेछ फेरिबाट। किनभने क्यान्डल स्टिक नि एउटा एउटा क्यान्डल स्टिक भाइ कति ठुलो ठुलो क्यान्डल स्टिक हेर्नु, कति एउटा क्यान्डल स्टिक चाहिँ 18 पिप्स, 20 पिप्स, 30 पिप्सको क्यान्डल स्टिक छ हेर्नु है।
त्यही त।
त्यत्रो त्यो भनेको ओ my God, यो न्युज डेफिनेटली ट्रम्पले एउटा कुरा फेरिबाट तपाईँलाई अर्को कुरा सिकाउँछु, यो कुरा हेर्न जरुरी छ। त्यो के हो त भन्दाखेरि हाम्रो करेन्सी स्ट्रेन्थ मिटर है।
हजुर।
त्यो पनि हेर्ने, त्यो पनि हेर्नु। अनि तपाईँ मैले त्यो
त्यो चाहिँ मैले हेरेर हुन्छु।
अब स्ट्रङ हेर्नु, अहिले अलि मिडियम नै छ तर स्ट्रङ। जब युएसडीको भ्यालु स्ट्रङ हुन्छ हामी जहिले पनि गोल्डले के गर्छ, ड्रपै गर्ने, सेलै गर्ने हो, त्यो चाहिँ गर्छ।
सेल।
त्यही हो मेरो त्यो प्रिभियस जोन, त्यो जोन सेल, त्यो जोनमा लिक्विडेट भएको हुनाले मेरो क्लियर कन्फर्मेसन, म ढुक्क तालले यसमा I can take a ride, ढुक्क तालले यसको तलतिर स्टप लस राख्ने। अब तपाईँको अगाडि भनेको छु, मेरो स्ट्राटेजी नै भाइ यही हो, यहीलाई फलो गर्नु होला। मैले यो भिडियोलाई मैले के गर्छु, स्टप गरिदिन्छु।